ल, आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो गजबको विषयमा कुरा गर्दैछौँ जसले तपाईलाई पक्कै पनि अचम्ममा पारिनेछ। आज हामी एउटा निकै अनौठो र रोचक भाषिक असंगतिको चिरफार गर्दैछौँ। साँच्चै भन्नुपर्दा गहिरो र शान्त बौद्ध इतिहास कसरी इन्टरनेटको एउटा अनपेक्षित भद्रगोल गडबडीसँग ठोकिएर तहसनहस हुन्छ भन्ने कुरा आज हामी देख्नेछौँ। कहिलेकाहीँ हामी इन्टरनेटमा एकदमै गम्भीर कुरा सिक्ने अपेक्षा लिएर कुनै सामग्री खोल्छौँ नि, तर त्यहाँभित्र भेटिने कुराले हाम्रो दिमागलाई पुरै फनफनी घुमाइदिन्छ। आजको हाम्रो विश्लेषण त्यस्तै एउटा आश्चर्यजनक अवस्थाको बारेमा हो, जहाँ बाहिर हेर्दा एउटा गम्भीर दार्शनिक शीर्षक छ, तर भित्रको पाठ लौ न, त्यो त अर्कै कोलाहलपूर्ण संसारमा पुगेको छ।
कुरा सुरु गरौँ स्रोत सामग्रीको मेटाडेटाबाट। यसले सुरुमै हाम्रो दिमागमा एउटा प्रष्ट शैक्षिक अपेक्षा सेट गरिदिन्छ। यसले के भन्छ भने यो त बीएड प्रथम वर्षका विद्यार्थीहरूका लागि तयार पारिएको अनिवार्य अङ्ग्रेजीको पाठ हो, जसमा the Buddha's wife अर्थात् बुद्धकी पत्नी सम्बन्धी कविताको विश्लेषण छ। अब सोच्नुहोस् त, यो कविता आफैमा कति मार्मिक छ। इतिहासले सधैँ संसार बदल्ने महान व्यक्तित्वहरूलाई मात्र त हेर्छ नि, होइन र? तर पर्दा पछाडि हुने मौन त्यागको कथा अक्सर गुमनाम हुन्छ। सिद्धार्थ गौतमले बुद्ध बन्नको लागि रातको समयमा दरबार छोड्दा उनले पछाडि छोडेर गएकी पत्नी यशोधरा र छोरा राहुलको अवस्था कस्तो भयो होला? सिद्धार्थले सत्यको खोजीमा गरेको महान त्याग एकातिर छ भने यशोधराले एक्लै आफ्नो छोरालाई हुर्काउँदै गरेको महान बलिदान अर्कोतिर। यो कविताले हाम्रो परम्परागत पवित्रताको परिभाषालाई नै चुनौती दिन्छ। यस्तो गहिरो, प्राज्ञिक र भावुक कविताको विश्लेषण सुन्न पाइन्छ भन्ने हाम्रो अपेक्षा एकदमै स्वाभाविक हो।
तर जब हामी यो गहिरो दार्शनिक विषयवस्तु पढ्न भनेर भित्र प्रवेश गर्छौं, बाफ्रे, त्यहाँ त एउटा विशाल र अकल्पनीय खाडल फेला पर्छ। एकातिर यशोधराको मौन त्याग, सहनशीलता र बुद्धको कथालाई मानवीकरण गर्ने अत्यन्तै सुन्दर अपेक्षा छ। तर वास्तविकतामा हामीले जम्मा 20 शब्दको एउटा अत्यन्तै अनौठो, असम्बन्धित र अस्तव्यस्त ट्रान्सक्रिप्ट फेला पार्छौं। यो कुनै सानोतिनो टाइपिङ मिस्टेक मात्रै होइन क्या, यो त दुईवटा पूर्ण रूपमा फरक सन्दर्भहरू बीचको एउटा आश्चर्यजनक टकराव हो। एउटा शान्त र गम्भीर दर्शनको अपेक्षा एक्कासी एउटा कोलाहलपूर्ण गडबडीमा परिणत हुन्छ। ल, अब यो 20 शब्दको अनौठो यात्रालाई अझ नजिकबाट टुक्रा टुक्रा पारेर हेरौँ। यो ट्रान्सक्रिप्टको पहिलो वाक्यांशले नै एउटा अप्रत्याशित र लगभग हताश किसिमको शैक्षिक माग राख्छ। जहाँ कविताको शान्त र दार्शनिक सुरुवात हुनुपर्ने थियो, त्यहाँ यो पाठले सुरुमै एक्कासी एउटा फरक र अचम्मको मोड लिन्छ।
यशोधराको मौन त्याग र सङ्घर्षको कथा हुनुपर्ने ठाउँमा पाठ ठ्याक्कै यो हिन्दी वाक्यबाट सुरु हुन्छ। हेर्नुहोस् त, यसले सुरुमै बुद्धकी पत्नी र कविताको विषयवस्तुलाई चटक्कै बिर्सिएको छ। "Compulsory subject, compulsory English coaching हमें चाहिए", यो वाक्य सुन्दा यस्तो लाग्दैन कि कोही विद्यार्थी एउटा अनिवार्य विषयको ट्युसन वा कोचिङ कक्षाको लागि आन्दोलन नै गरिरहेको छ? यहाँ न त बुद्धको कुनै सन्दर्भ छ, न त यशोधराको मौनता र धैर्यताको।
खासमा यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो वाक्यांशलाई नेपालीमा अनुवाद गर्दा हामीलाई अनिवार्य विषय, अनिवार्य अङ्ग्रेजी कोचिङ चाहिन्छ भन्ने हुन्छ। यो कुनै काव्यात्मक सारांश हुँदै होइन, न त कुनै गहिरो आध्यात्मिक विश्लेषण नै हो। यो त एउटा निकै प्रत्यक्ष, दोहोरिएको माग मात्र हो। यसले शैक्षिक निर्देशनको आवश्यकतालाई त देखाउँछ, तर जुन कविताको शीर्षक छ त्यससँग यसको साइनो कता हो कता, आकाश पातालको फरक छ। यो त पहिलो झट्का मात्र हो जसले यो सामग्री कति विचित्र छ भन्ने देखाउँछ।
अब कोचिङको यति जोरदार माग गरे लगत्तै त्यही एउटै वाक्यभित्र जे हुन्छ त्यो झनै दिमाग घुमाउने खालको छ। यहाँ एउटा अकल्पनीय विषयगत परिवर्तन आउँछ। शिक्षा र ट्युसनको लौकिक कुरा गर्दा गर्दै यो पाठले अचानक बिना कुनै सङ्केत धर्मको बाटो समात्छ।
अनिवार्य अङ्ग्रेजी कोचिङको माग लगत्तै ट्रान्सक्रिप्टमा यी शब्दहरू देखा पर्छन्। यहाँ कुनै पनि तार्किक कनेक्सन नै छैन। ध्यान र तपस्याको माध्यमबाट पवित्रताको परिभाषा खोज्ने बौद्ध कविताको साटो कोचिङ कक्षाको कुराबाट सिधै क्रिश्चियन धर्म र भगवान श्रीकृष्णको कुरा आउँछ। एउटा सामान्य वाक्य कसरी अचानक विभिन्न धर्महरूको सङ्गमस्थल बन्न पुग्यो, साँच्चै भन्नुपर्दा यो बुझ्न निकै कठिन छ। यहाँ सबैभन्दा रोचक कुरा के छ भने एउटा पाठ जुन मुख्य रूपमा बौद्ध धर्म र सिद्धार्थ गौतमको कथासँग सम्बन्धित हुनुपर्ने थियो, त्यहाँ अचानक ईसाई धर्म अर्थात् क्रिश्चियन विश्वासको प्रवेश हुन्छ।
बुद्धको वैराग्य र यशोधराको त्यागको सन्दर्भ हुनुपर्ने ठाउँमा एक्कासी क्रिश्चियन धर्मको उल्लेख हुनु आफैमा एउटा गहिरो र अनौठो असङ्गति होइन त? यसले त पाठको दिशालाई झनै अन्यलग्रस्त बनाइदिन्छ।
अनि त्यसको तुरुन्तै पछि क्रिश्चियन धर्मको उल्लेख भएकै ठाउँमा पाठ फेरि अर्कोतिर मोडिन्छ र हिन्दू धर्मका प्रमुख देवता भगवान श्रीकृष्णलाई पुकार्न थाल्छ। एकातिर इसाई धर्म र अर्कोतिर हिन्दू धर्मका भगवान। यो सबै एउटै श्वासमा बोलिएको एउटै वाक्य हो है, तर यसभित्रको वैचारिक दूरी हजारौं माइलको छ। यो सुन्दा जो कोही पनि अलमलमा पर्नु एकदमै स्वाभाविक हो।
यसरी एउटै निरन्तर वाक्यमा दुई पूर्ण रूपमा फरक विश्वव्यापी धर्महरू बीचको कडा विरोधाभास खाँदिएर आएका छन्। एकापट्टि क्रिश्चियन धर्म छ र अर्कोपट्टि भगवान श्रीकृष्ण। बौद्ध धर्मको शान्त कविता पढ्न भनेर आउँदा सुरुमा अङ्ग्रेजी कोचिङको कोलाहलपूर्ण माग अनि त्यसपछि इसाई र हिन्दू धर्मको अचानक प्रवेश। यो एउटा यस्तो भाषिक भूलभुलैया हो जसले हाम्रो तर्क गर्ने क्षमतालाई नै शून्य बनाइदिन्छ।
अब हाम्रो दिमागले यो अचानक भएको धार्मिक परिवर्तनलाई बुझ्ने प्रयास गर्दै गर्दा त्यो एउटै वाक्यको अन्तिम खण्डले फेरि अर्को पूर्ण रूपमा नयाँ मोड दिन्छ। कथा अझै सकिएको छैन नि। यसले अब अर्कै र अलि हाँसोलाग्दो विधामा हाम फाल्छ।
यो अचम्मको वाक्य यी अन्तिम शब्दहरूसँगै टुङ्गिन्छ। नोट कर लो सुर में मुकाबला। लौ हेर्नुहोस्, यहाँ आएर सन्दर्भ गम्भीर, धार्मिक र अलौकिक कुराबाट पूर्ण रूपमा परिवर्तन भएर एउटा साङ्गीतिक र प्रतिस्पर्धात्मक निर्देशनमा परिणत हुन्छ। धर्मशास्त्रको गहन छलफलबाट सिधै गायन प्रतियोगितामा पुग्नु, यो आफैमा एउटा हास्यास्पद र अत्यन्तै अनपेक्षित छलाङ हो। यो पाठले यहाँ मूलतः दुई चरणको निर्देशन दिइरहेको छ। पहिलो चरणमा यसले सुन्ने व्यक्तिलाई यो जानकारी नोट गर्न वा लेखेर राख्न आदेश दिन्छ। अनि दोस्रो चरणमा यसले सुर अर्थात् मेलोडीमा प्रतिस्पर्धा गर्न भन्छ। शैक्षिक मागबाट सुरु भएको वाक्य धर्मको बाटो हुँदै अन्त्यमा गायन प्रतियोगितामा गएर सकिन्छ। कति छिटो र गतिशील परिवर्तन, होइन त? समग्रमा एकपटक पछाडि फर्केर हेरौँ त, जम्मा 20 शब्दको यो एउटा वाक्य अनिवार्य शिक्षाको मागबाट सुरु भएर धर्मशास्त्रतिर मोडिन्छ र अन्त्यमा एउटा साङ्गीतिक प्रतियोगितामा गएर टुङ्गिन्छ। एउटै वाक्यभित्र रहेको यो संरचनात्मक यात्रा साँच्चै नै अद्वितीय छ। शिक्षा, धर्म र सङ्गीत, यी तीनवटा पूर्ण रूपमा असम्बन्धित विषयहरूलाई एउटै सासमा जोड्ने यो भाषिक नमुना विरलै भेटिने घटना हो।
अन्ततः यो डिजिटल अंशको वास्तविक प्रकृति एउटा रहस्य नै बनेर रहन्छ। कि यो स्पिच टु टेक्स्ट सफ्टवेयरको कुनै भयङ्कर गडबडी थियो? तर यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्ने मौका पक्कै दिन्छ। एकातिर यशोधराको कथा छ, उनको मौनता, उनको धैर्यता र इतिहासका पानाहरूमा सीमान्तकृत गरिएका महिलाहरूको भोगाई, र अर्कोतिर यो प्रविधिले सृजना गरेको कोलाहलपूर्ण, अर्थहीन र अस्तव्यस्त डिजिटल नोइज छ। के हामीले भर पर्ने प्रविधिले कहिलेकाहीँ हाम्रो इतिहासका गहिरा र मानवीय कथाहरूलाई यस्तै यान्त्रिक र अल्गोरिदमिक कोलाहलले मेटाइदिने जोखिम त बोकेको छैन? यशोधराको मौन त्यागलाई बुझ्न खोज्दा भेटिएको यो अनौठो साङ्गीतिक र धार्मिक कोलाहलले हामीलाई पक्कै पनि प्रविधिको युगमा सूचनाको गहिराई र विश्वसनीयतामाथि सोचमग्न बनाइरहेनेछ। आजको लागि यति नै। यो विषयमा सोच्दै गर्नुहोला।